दर्शक महानुभावहरू नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर र यतिखेर हामीसँग कुराकानी गर्नको लागि ज्ञानेन्द्र शाहीको विषयमा कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ हाम्रो नेपाल हामी नेपालीका प्रमुख अभियन्ता कपिल विक्रम शाहीजी। र अहिलेको तत्कालको अवस्था के कस्तो छ त्यो बारेमा हामी तपाईँहरूमा जानकारी दिन गइरहेको छौँ। स्वागत छ कपिलजी यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्ते।
कहाँ हुनुहुन्छ तपाईँ यतिखेर ठ्याक्कै भनिदिनुहोस् त?
म अहिले महानगरी प्रहरी परिसर जावलाखेल।
जावलाखेलमा हुनुहुन्छ। के भइरहेको छ त्यहाँको गतिविधि, के भइरहेको छ ज्ञानेन्द्र शाहीजी आज छुट्ने कुरा चाहिँ?
अब अहिलेसम्म चाहिँ अहिलेको ताजा नतिजा तपाईँको जानकारी के छ भने नतिजा एकदमै नकारात्मक देखियो। अनि जुन किसिमले चाहिँ हाम्रो सिडिओ साहबले हिजो प्रत्यक्ष म भेट्न पनि गएको थिएँ, प्रत्यक्ष हाम्रो 1-1.5 घन्टा अब कुरा नै संवाद नै एउटा सहमतिको प्याकेज नै बनेको थियो र त्यो प्याकेज आजको 2 बजेदेखि 5 बजेको समयावधिभित्र अनि उहाँले चाहिँ ज्ञानेन्द्र शाहीजीलाई चाहिँ सफल रिहाई गर्छु भनेर एउटा बाचा प्रतिबद्धता गर्नुभएको थियो। आज त्यो बोली चाहिँ चेन्ज भएको छ। यदि नागरिकको सुरक्षाका निम्ति खटिएका प्रशासकीय अधिकृतहरूले चाहिँ यस्तो किसिमको बोली चाहिँ 12 घण्टा नबित्दै यस्तो किसिमको हरकत राख्छन् भने अब यिनीहरूको बोलीमा पनि यकिन छैन। हेर्नुहोस्, अब यो हामीले यसको विश्वास अब हामीलाई छैन। अब र भने अब विकासको कुरामा, सुरक्षाको कुरामा आम नागरिकलाई, ललितपुरवासी आम नागरिकलाई यिनीहरूले कसरी सुरक्षा देलान्, त्यसमा त एकदम अझै यिनीहरूको हरकत त बुझियो हेर्नु होइन। त्यसैमा ज्ञानेन्द्र शाहीजीको विषयमा चाहिँ उहाँले अहिले तत्काल
किन के कारणले गर्दाखेरि उहाँले बोली फेरेको हुनसक्छ? उहाँहरू के कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै ज्ञानेन्द्र शाहीलाई रिहाई गर्न नसक्ने कुरा चाहिँ उहाँहरूले के बताउनु भएको छ?
त्यही त हिजो उहाँले दिएको हिजोका दिनसम्म आजका दिनसम्म हामीले उहाँले भनेका कुरा त हामीले ग्रहण गरेका थियौँ, हामीले मानेकै हो, हर कुरा माने हो नि। तर अहिले उहाँले हिजो गरेको सहमतिलाई अहिले आएर आजका दिनमा आएर त त्यो समयावधिमा आएर त उल्लङ्घन गर्नुभयो। किन उल्लङ्घन गर्नुभयो भन्दाखेरि चाहिँ अहिले उहाँ चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, हाम्रो कन्ट्याक्टमा हुनुहुन्न र हामीले गरेका फोनहरू रिसिभ गर्नुहुन्न, हामीले गरेका फोनहरू हाम्रो अभियन्ता साथीहरूले गरेका फोनहरू काट्नुहुन्छ भने अब यो भनेको यहाँ चाहिँ ठुलो षड्यन्त्र, ठुलो चलखेल चल्दैछ, चलिरहेको छ। र बिहानसम्म सुन्नमा के आएको थियो भने म चाहिँ बिरामी छु, म हस्पिटलमा छु भन्ने कुराहरू पनि आएको थियो सिडिओ साहबबाट। उहाँ चाहिँ यहाँ आउनुभएको छैन। सिडिओ कार्यालयमा चाहिँ प्रशासनमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ उहाँ आउनुभएको छैन भन्ने कुरा चाहिँ हामीले बाहिर बाहिर बुझेका छौँ। र वास्तविक रूपमा चाहिँ उहाँले चाहिँ यो भूमिमा, यो भूमि चाहिँ एकदम ठुलो संख्यामा जनताहरू यो अवस्थामा, कोरोनाको महामारीको अवस्थामा जनताहरू सडकमा आन्दोलन गर्न उहाँलाई इच्छा रहेछ। हामीलाई इच्छा थिएन, हेर्नुहोस्, हामीलाई इच्छा थिएन, उहाँलाई इच्छा रहेछ। हामी एउटा रिभोल्युसनको तयारी गर्छौँ। अब हाम्रो 5 बजी छिटो हाम्रो कमिटीको, हाम्रो अभियन्ताहरूको मिटिङ बस्दैछ र यो मिटिङमा पछि एउटा डिसिजन आउला र हामीले बन्दी प्रत्यक्षीकरणको रिट दायर पनि सर्वोच्च सम्मानित सर्वोच्च अदालतमा हामीले रिट दायर गरेका पनि छौँ। अनि त्यसैमा तपाईँको अहिले अब हाम्रो साथीहरू, केही साथीहरू हाम्रो डिसी साहबलाई पनि भेटेर आउनुभयो र यो अहिले चाहिँ अब सहमतिको वातावरण चाहिँ बन्ने स्थिति कमै छ।
के भनौँ न, अब किन चाहिँ केही कारण निस्केको छ त्यस्तो चाहिँ, यो कारणले गर्दाखेरि चाहिँ अझै पनि उहाँलाई यो थुनामै राख्नुपर्छ, उहाँलाई के रिहाई गर्नको लागि चाहिँ मिल्दैन, यो नै कारण भन्ने केही छ अथवा केही बताउनु त भयो होला नि तपाईँहरूलाई, यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई रिहाई गर्न मिल्दैन भनेर चाहिँ
त्यस्तो कारण केही पनि छैन, त्यस्तो कारण केही पनि छैन। र यदि
जुन सुरुमा लगाइएको उहाँलाई आरोप, जुन आरोपले उहाँलाई पक्राउ गरेको थियो भने त्यही नै।
अपराधी तपाईँ अपराधी पृष्ठभूमि गर्दै आएको व्यक्तित्वहरूलाई चाहिँ तपाईँले पनि उसलाई चाहिँ मान्नुहुन्न, मैले पनि मान्दैनौँ, आम नागरिकले पनि मान्दैन र कानुनले त मान्ने कुरै भएन। तर उहाँ चाहिँ एउटा त्यस्तो पृष्ठभूमि भन्ने त्यो हामीले त्यो इमेजिन नै गर्नु सक्दैनौँ। हेर्नुहोस् भने नागरिकलाई चाहिँ उहाँले चाहिँ उसको पेट भोका नागरिकको पेट भर्दा गर्दै उहाँलाई चाहिँ एउटा त्यसमा रोक लगाइयो, त्यसपछि राति गएर घरमा गिरफ्तार गरियो, प्रहरी हिरासतमा राखियो। यो षड्यन्त्र भनेको तपाईँको चाहिँ अहिले अन्तिममा आएर चाहिँ हामीले इभ्यालुएसन गर्दाखेरि चाहिँ हामीले गम्भीरतापूर्वक इभ्यालुएसन गर्दाखेरि यो भनेको नालायकपन हो उहाँहरूको, प्रहरी प्रशासन, प्रमुख जिल्ला अधिकारी अनि सबैको यहाँ चाहिँ दुई तिहाई शक्तिशाली भन्छन्, शक्तिशाली दुई तिहाईको कठपुतली सरकार, यो अलोकतान्त्रिक सरकारले चाहिँ ज्ञानेन्द्र शाहीप्रति चाहिँ दुष्व्यवहार गरिरहेको कुरा सर्वविदितै छ। र म आम देशवासी र अन्तर्राष्ट्रिय स्तरमा विश्वभर हामीलाई चाहिँ नजिकबाट निहालेर रहनुभएका हाम्रा समर्थक साथीहरूलाई, हाम्रा अभियन्ता साथीहरूलाई चाहिँ, हाम्रा नागरिकहरूलाई चाहिँ आजको यो तपाईँको लोकप्रिय टेलिभिजन, लोकप्रिय मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने यो किसिमको हरकत, नकारात्मक हरकत अब राज्यले गर्दैछ। अब यसका विरुद्धमा, राज्यका विरुद्धमा चाहिँ, सिडिओका विरुद्धमा चाहिँ हामीले उत्रन अब जरुरी छ। अझै हामीले एउटा सहमतिको वातावरण बनाऊ भन्दा भन्दै पनि उहाँमा एउटा विचलन, एउटा सिडिओ जस्तो एउटा प्रशासनिक अधिकारी त्यत्रो एउटा सामान्य कुरामा चाहिँ सामान्य ज्ञानेन्द्र शाहीजीको सामान्य कुरामा चाहिँ विचलन पैदा हुन्छ भने सिडिओमा चाहिँ अब हामी सबैजना हामी अब कम तयार हुनुपर्छ। एउटा
तपाईँहरूलाई के छ यो म्याद थप गरिएको भनेर भनिएको पनि छ कि छैन, के छ त्यो अवस्था?
म्याद थप गरिएको भनिएको छैन। म्याद थप भन्दा पनि उहाँलाई चाहिँ हामीले अब न्यायालयको बाटो हामीले त रोज्नै पर्ने हुन्छ। हेर्नु, हामीले न्यायालयको बाटो पनि रोजेका छौँ।
जस्तै अब तपाईँहरूले हिजो मात्र एउटा प्रेस विज्ञप्ति,
सहमतिको वातावरण होइन, अब सहमति हिजोसम्म भएको, हिजोसम्म सिडिओ साहबसँग हामी त्यहाँ हुँदा हुँदै भएको सहमतिलाई चाहिँ उल्लङ्घन चाहिँ सिडिओ साहबले गर्नुभयो, अरू हामीलाई थाहा छैन। र उहाँले उल्लङ्घन गरिसकेपछि हामीले चाहिँ सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छौँ। अब त्यो अनुसार चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा पनि जान्छौँ। र तपाईँको अन्तिममा चाहिँ तपाईँको यो म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने सप्तरङ्गी इन्द्रेणीका सातवटा रङ्ग हुन्छन्, तर एउटा मात्रै रङ्ग देख्ने तिमीहरूका आँखाहरूको सफल उपचार, तिमीहरूका चोरा आँखाहरूको सफल उपचार आफै गर्छौ भने गर, यदि तिमीहरू गर्न सक्दैनौ र भने आम नागरिकले तिमीहरूलाई चाहिँ तिमीहरूका ती आँखाहरूको उपचार चाहिँ नराम्रो हिसाबले गर्नेछन्, जो कि सदाबार तिमी अन्धा हुनेछौ, बहिरा हुनेछौ, लुला हुनेछौ, लङ्गडा हुनेछौ, तिमी यो धरतीबाट छिट्टै विलय हुनेछौ। त्यो दिन चाहिँ नेपाली जनताले, नेपाली आम नागरिकले देखाउनेछ। यो समयावधि अब छिट्टै आइसक्यो।
तपाईँहरूको अब भूमिका के रहन्छ, तपाईँहरू के गर्नुहुन्छ योभन्दा अगाडि, अबको दिनमा चाहिँ तपाईँहरूको के गरेर अगाडि बढ्ने के छ तपाईँहरूको सोचाइ?
अबका दिनमा त हामीहरू चाहिँ अब एउटा न्यायालयको प्रक्रियाबाट जान्छौँ। हामी राष्ट्रिय मानव अधिकार आयोग छ, राष्ट्रिय मानव अधिकार आयोगमा जान्छौँ। तपाईँको सम्मानित सर्वोच्च अदालतमा हामीले यो प्रोसेसको न्यायालयबाट हामी अगाडि बढ्छौँ। र यति हुँदा हुँदै पनि हाम्रा अझै पनि हाम्रो अहिले 5 बजेपछि एउटा बोर्ड मिटिङ बस्दैछ, त्यसपछि उहाँहरूलाई चाहिँ राम्रोसँग त्यसपछि जानकारी गराउँछौँ।
हजुर,
र अहिलेसम्मको भएको कुरा चाहिँ अहिले यति नै छ। र आम साथीहरूलाई पनि एकदम सचेत भइदिनु होला र हामीसँग एकदम कम्युनिकेसनमा नजिक भइदिनु होला भन्न चाहन्छु।
जस्तै अब लकडाउनको समयावधि छ, आम नागरिकहरू अब घरमा बसिरहेको अवस्था भइरहँदाखेरि अब जस्तै तपाईँहरूले हिजो एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो कि हामीले कुनै पनि किसिमले सिडिओ साहबलाई जुन किसिमले एउटा गाली गलौज गरेको अथवा चाहिँ त्यस्ता पोस्टहरू हटाउन र त्यस्ता गाली गलौजहरू अब नगर्नको लागि चाहिँ भनेर एउटा दुःख प्रकट गरेर तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नु भएको थियो।
हजुर हजुर।
त्यो प्रति तपाईँको भनाइ चाहिँ के हो, अथवा आफूले केही अलिकति गल्ती गरेको भन्ने अनुभूति भएर त्यो प्रेस विज्ञप्ति निकाल्नु भयो अथवा चाहिँ के हो चाहिँ हामीले गल्ती होइन, हामीले एउटा दुःख प्रकट मात्र गरे भन्ने तपाईँलाई त्यो के लागेको छ कि छैन, के छ?
होइन, हामी जनताको नजरअन्दाजमा, हाम्रो नजरअन्दाजमा हामीले गल्ती गरेको छैन, तर गल्ती नगरेर पनि एउटा हाम्रो ज्ञानेन्द्र शाहीजीलाई चाहिँ हिरासत, प्रहरी हिरासतभित्र राखिन्छ र उहाँको एउटा सफल रिहाईका निम्ति हामी त्यति एउटा लचकता हामीले अपनाउन पाउँछौँ भने हामीले त्यति किसिमको लचकता अपनाउँदा अपनाउँदै चाहिँ ज्ञानेन्द्र शाहीजी रिहाई हुनुहुन्छ, सफल रिहाई हुनुहुन्छ, शक्तिबहादुर शाहीजी सफल रिहाई हुनुहुन्छ भने हामी त्यो काम पनि गरिदिउँला। र यो काम गरिदिनुहोस् भन्नुभयो सिडिओ साहबले नै। उहाँले चाहिँ मलाई चाहिँ एकदम मैले मेरो घरमा जाने स्थिति पनि बनाएको छैन अहिले। हेर्नुहोस्, म एकदम मेरो कार्यालय समयावधिमा पनि मैले काम गर्ने वातावरण बनाएको छैन र उहाँहरूबाट यति फोन आएको छ, यति पत्र आएको छ, त्यो आउन स्वाभाविक छ। हेर्नुहोस् है, फेरि त्यो आउनु एकदमै स्वाभाविक छ। र एउटा तपाईँको हरियो मेलोमा एउटा हरियो घाँसको मेलोमा चाहिँ आगो लगायो भने आगो सल्किन्छ त? सल्किँदैन नि। तर उहाँहरूले हरियो मेलोमा चाहिँ आगो लगाउन खोज्दै हुनुहुन्छ क्या। तर उहाँहरूको एउटा हाम्रो एउटा गल्ती, कमी कमजोरी, हाम्रा अभियन्ता साथीहरूको, हाम्रा ज्ञानेन्द्र शाहीजीहरूको कमी कमजोरीहरू पनि नहुँदा नहुँदै, कमी कमजोरीहरू नहुँदा नहुँदै तर त्यसरी चाहिँ यहाँभित्र ल्याएर या चाहिँ अब तपाईँको यहाँ चाहिँ एउटा हिरासतमा राखिन्छ भने जनताहरू आक्रोशित भयो, नागरिक आक्रोशित भएर चाहिँ अनि सिडिओको विरुद्धमा चाहिँ खनिएको हो। हेर्नु, सिडिओले पनि त राम्रो काम गर्न सक्नु पर्यो नि। र यो वातावरण चाहिँ राम्रोसँग तपाईँ सिर्जना गरिदिनुहोस्, पोस्टहरू हटाइदिनुहोस् र फोन गर्न चाहिँ बन्देज गरिदिनुहोस् भनिसकेपछि हामीले प्रेस विज्ञप्ति मार्फत हामीले हाम्रा अभियन्ता संसारभर छरिएर रहेका सबै नागरिकलाई, सबै अभियन्ता साथीहरूलाई, शुभचिन्तकहरूलाई चाहिँ हामीले भनौँ, उहाँले रोक्नुभयो। अझै पनि रोक्दा रोक्दै यो रोक्नुभयो भने हामी ज्ञानेन्द्र शाहीजीलाई चाहिँ हामी सफलसँग रिहाई गर्छौँ भनेर सिडिओले नै भनेको कुरा हेर्नुहोस्।
ठिक
कुनै बनावटी कुरा होइन। हामी 7-7 जनाको टिम हामी त्यहाँभित्र गएको थियो र त्यो कुरा गर्दाखेरि अहिले कार्यान्वयनको घडीमा यो ज्ञानेन्द्र शाहीको आज सफल रिहाईको समय अवधि, उहाँले दिएको समय अवधिमा चाहिँ उहाँले नै आज त्यो एउटा खाना खाने मुखमा चाहिँ, मुखबाट त्यो बोलीबाट चाहिँ आज यो कुरा चाहिँ निस्किन्छ होला भन्ने हामीले त्यो कल्पना गरेका थिएनौँ। त्यो कल्पनाभन्दा बाहिरको कुरा थियो, तर त्यो काम आज उहाँले गर्नुभयो, सिडिओ साहबले गर्नुभयो। यो यसको परिणाम एकदमै गलत आउनेछ र छिट्टै तपाईँले चाहिँ यसको परिणाम व्यक्तिगत रूपमा तपाईँले भोग्नुहुनेछ। सिडिओ साहबलाई पनि म चेतावनी पनि दिन चाहन्छु। हिजो अस्तिसम्म हामीले नम्रतापूर्वक आग्रह पनि गऱ्यौँ, तर त्यो आग्रह गर्दा गर्दै उहाँलाई पुगेन। अब हामी उहाँलाई चाहिँ चेतावनीका साथ यसको परिणाम तपाईँले छिट्टै हेर्नुहुनेछ र यसको परिणाम हेरिसकेपछि तपाईँले चाहिँ व्यक्तिगत रूपमा पनि कतिको क्षति बेहोर्नुपर्छ त्यसपछिको परिणामले जनाउँछ। फेरि यो मुलुकमा चाहिँ तपाईँको एउटा ठुलो एउटा यो विश्वमै महामारीका रूपमा फैलिएको कोरोना कोभिड-19 भन्दा पनि महाकोरोना भएर चाहिँ हाम्रो शक्तिहरू चाहिँ प्रदर्शन हुनेछ। हामी यो शक्ति प्रदर्शन गर्नका लागि पनि हामी अब पछि एक कदम पछि हट्नेवाला पनि छैनौँ।
हुन्छ, हामी यो विषयसँग सम्बन्धित रहेर तपाईँसँग आगामी दिनमा पनि कुराकानी गरि नै रहनेछौँ। समय र संवादको लागि अहिले तपाईँलाई धेरै धेरै धन्यवाद कपिल विक्रमजी।
हस् हस्, धन्यवाद हजुरलाई पनि। हस्, धन्यवाद।